नमस्ते, समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। सदा चाहिँ तपाईहरूकै तयारी अझ सशक्त र प्रभावकारी होस् भन्ने उद्देश्यले हामी नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ र आज हामी खरिदारको नयाँ सिलेबस अनुसार, नयाँ पाठ्यक्रम अनुसार नमुना प्रथम पत्रको नमुना प्रश्न सेटहरू पढ्नेछौँ र आज हाम्रो प्रश्न सेट 18 रहेको छ। र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, हेरेपछि कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र यदि यो भिडियो राम्रो लागेको छ भने मेरी जान यस भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेरै जानुहोला र साथमै सेयर गरी हामीलाई सपोर्ट पनि गर्न नबिर्स्नुहोला। यति भन्दै म आजको यो टपिकलाई सुरु गर्छु र खास गरेर यो आउने आगामी दिनको खरिदारका परीक्षाहरूलाई यो विशेष ध्यानमा राखी हामी यो सेटलाई तयार पारेका छौँ। जस्तो कि तपाईको यो भर्खर 25 गतेको इक्जाम रहेको छ, फेरि 1 गतेको रहेको छ, फेरि त्यस्तै अर्को आउँदोमा पनि हामी तपाईहरूलाई यो काम लाग्छ। ल, त्यस्तै अब हामी यो भिडियोलाई सुरु गरौँ। अब हेरौँ हामी यहाँ यो सँगै लागिरहेको छ। अब हामी यसमा फटाफट अब सुरु गरौँ। ल, क्वेसन 1 देखि हेरौँ। ल हेरौँ त क्वेसन नम्बर 1, कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ? कुन ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ? ल हेर्नुहोस्, यहाँ अप्सन बी रहेको छ, शुक्र ग्रहलाई हामी के भन्छौँ? पृथ्वीको जुम्ल्याहा ग्रह भनिन्छ। The rising नेपालको प्रथम सम्पादक को हुन्? The rising नेपालको प्रथम सम्पादक हेर्ने हो भने वरुण शमशेर जबरा थिए है। वरुण शमशेर जबरा, यहाँ वरुण शमशेर दिएको छ र यहीँ हुन्छ। नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिकमा रोक लगाइएको छ? कति माइक्रोनभन्दा कमको प्लास्टिकको उत्पादन गर्न पाइँदैन भने 20 माइक्रोन, 20 माइक्रोनभन्दा कमको हामीले गर्न पाइँदैन। त्यस्तै हेरौँ, भिटामिन सी को कमीको कारणले लाग्ने रोग, भिटामिन सी को कमीको कारणले लाग्ने रोग तलको मध्ये कुन हो भने यहाँ स्कर्भी रहेको छ, अप्सन सीमा रहेको छ स्कर्भी। त्यस्तै अब हामी अगाडि बढौँ। ल, त्यस्तै अब जाउँ हामी प्रश्न 5 तिर। ल हेरौँ प्रश्न 5, प्रश्न 5 लाई हेरौँ। ल, इस्लाम धर्मको धर्मग्रन्थ कुन हो? कुरान हो, तपाईले पनि थाहै छ। ल, प्रश्न 6, नेपालमा उखु खेती तराई पहाडी र अरू कुन ठाउँमा गरिन्छ भने यहाँ दिएको मध्येहरू चाहिँ टारहरूमा चाहिँ अझ चाहिँ यो मकै खेती, उखु खेती चाहिँ गरिन्छ। ल, त्यस्तै हेरौँ, अब चार विनायकमा पर्ने कुन, चार विनायकमा कुन पर्दैन? चार विनायकमा अब जस्तो कि हाम्रो नेपालको काठमाडौँमा रहेका चार विनायकहरूमा कुन पर्दैन सोधेको छ है क्वेसन। ल हेरौँ, सूर्य विनायक, चन्द्र विनायक, जल विनायक, सिद्धि विनायक। त यसमा चाहिँ हेर्नुहोस्, यो सूर्य विनायक भक्तपुरमा छ, त त्यो पनि पर्छ। त्यस्तै जल विनायक रह्यो, यो चोभारमै छ, चन्द्र विनायक पनि छ र एउटा अशोक विनायक पर्छ। तर यसमा चाहिँ नपर्ने कुन रहेको छ भने सिद्धि विनायक। यो सिद्धि विनायक चाहिँ पर्दैन, चार विनायकहरूमध्ये यो सिद्धि विनायक चाहिँ पर्दैन हो, त्यही भएर यसको नपर्ने भनेको यो अप्सन डी हुन्छ। त्यस्तै हेरौँ प्रश्न 8, विक्रम सम्वत 1968 को प्रथम जनगणना कुन संस्थाबाट भएको थियो? यो सेन्सस गोस्वाराबाट भएको थियो, अप्सन सी रह्यो, सेन्सस गोस्वाराबाट भएको। ल, त्यस्तै अब हामी अगाडि क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसन। ल, क्वेसन नम्बर 9 हेरौँ, क्वेसन नम्बर 9, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ? यसको राइट अप्सन हुन्छ कास्कीमा, यानि कि अर्थात् कास्कीको पोखरामा रहेको छ। त्यस्तै अब हामी हेरौँ यहाँ प्रश्न 10, प्रश्न 10 मा रहेको छ जोडा मिलाऊ। ल हेरौँ, अब समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर हामीले छान्नु छ। ल हेरौँ, यो स्वयम्भू विहार, स्वयम्भू विहार भनेको यो कोसँग जोडा जान्छ भने यो नेपालसँग आउँछ। त्यस्तै तक्षशिला विहार, तक्षशिला भनेको यो पाकिस्तानसँग जान्छ र ताम्रशिला विहार, ताम्रशिला विहार भनेको यो भारतसँग आउँछ र सरी विक्रमशिला विहार, विक्रमशिला विहार भारतसँग आउँछ र ताम्र विहार भनेको चाहिँ यो श्रीलङ्कासम्म जान्छ, श्रीलङ्कासँग जान्छ। ताम्र विहार भनेको कोसँग जान्छ भने श्रीलङ्कासँग जान्छ। अर्थात् यसरी हेर्छौँ भने हामी यो 4 त्यसपछि 3, त्यसपछि 2, त्यसपछि 1, 4 3 2 1, एउटै अप्सन छ यहाँ, अप्सन सी। त्यसपछि हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 11। ल हेर्नु क्वेसन नम्बर 11। ल, निम्नलिखित मध्ये कुन ठिक हुन्? ल, जगदीशपुर ताल कपिल वस्तुमा पर्दछ, यो ठिक छ, ए नम्बर यसको 1 नम्बर ठिक छ। अब 2 हेर्ने, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज। ल हेर्ने, खप्तड राष्ट्रिय निकुञ्ज अब हेर्नुहुन्छ भने यो क्षेत्रफलको आधारमा हुन्छ, सेलाम सबचिपे बासु खसिरा। ल त अब यहाँ हेर्ने, खप्तड जुन छ त्यो क्षेत्रफलको आधारमा तेस्रो सानो राष्ट्रिय निकुञ्ज भयो, अनि सबभन्दा सानो भनेको रारा राष्ट्रिय निकुञ्ज हो। त्यही भएर यो 2 नम्बर, 1 नम्बर चाहिँ यहाँ ठिक थियो, 2 नम्बर गल्ती भयो। अब 3 नम्बर हेरौँ, नेपालको सबैभन्दा लामो नदी खुम्बु हिम नदी भनेको छ, लामो हिम नदी खुम्बु नदी हो, यो पनि ठिक छ। लामो भनेको खुम नदी, लामो हिम नदी भनेको खुम्बु हिम नदी हो र ठुलो भनेको लामटाङ हिम नदी हो, हिम नदीमा। त्यही भएर अब यसको अनुसार चाहिँ यहाँ कुन उत्तर सही उत्तर कुन होला? त यहाँ हेर्ने 1 ठिक छ र 3 ठिक छ भने अप्सन यसको ए हुन्छ, 1 र 3 मात्र। ल अब 12 हेरौँ, तलका मध्ये कुन कथन मिल्दैन? हेर्ने, नेपालमा प्रथम शासन गर्ने नेपाली गोपाल वंशी हुन् हो, त नेपाली शासन गर्ने भनेको गोपाल वंशीहरू नै हुन्। ल यो ठिक छ। त्यसपछि अब हेरौँ बी नम्बर, नुवाकोट दरबारलाई नोल्छे दरबार पनि भनिन्छ होइन, नुवाकोट दरबारलाई सात तल्ले दरबार भनिन्छ है, सात तल्ले दरबार भनिन्छ, जो पृथ्वीनारायण शाहद्वारा चाहिँ बनाइएको थियो। त नुवाकोट दरबारलाई नोल्छे दरबार चाहिँ भनिँदैन र नोल्छे दरबार भनौँ या त नौ लाखा दरबार भनौँ, त्यो बसन्तपुर दरबारलाई भनिन्छ हो। यहाँ 2 नम्बर चाहिँ गल्ती भइहाल्यो, बी नम्बर। अब सी नम्बर हेरौँ, योग नरेन्द्र मल्लको मृत्युमा 31 जना रानीहरू सती गएका थिए, यो ट्रु छ, यो ठिक छ। नेपाल सरकार र नेकपा माओवादी बीच विक्रमसम्म 2063 8/5 गते चाहिँ सन्धि भएको थियो उनीहरूको बिचमा, त यो पनि ठिक रहेको छ। ल अब यसमा गल्ती हुनु, यहाँ कुन कथन मिल्दैन भनेको छ, त्यसको राइट अप्सन कुन हुन्छ? राइट अप्सन चाहिँ यसको राइट अप्सन भनेको अब कुन भइहाल्यो, बी नम्बर यसको राइट अप्सन हुन्छ। अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 13। ल हेरौँ क्वेसन नम्बर 13 हेरौँ, रुखको पात हलिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ? रुखको पात हलिँदा कति डेसिबलको ध्वनि उत्पन्न हुन्छ भने 10 डेसिबलको, ठिक छ, 10 डेसिबलको। इन्सुलिन कुन रोगको बिरामीले प्रयोग गर्दछ? इन्सुलिन कुन रोगको बिरामीले प्रयोग गर्दछ भने अप्सन एमा रहेको छ यसको मधुमेह, मधुमेहको बिरामीले इन्सुलिनको प्रयोग गर्दछ। त्यस्तै हेरौँ प्रश्न 15, राजी जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? राजी जातिको मुख्य बसोबास भएको जिल्ला यहाँ दिएको छ दाङ। ल अप्सन बीमा रहेको छ, दाङ जिल्लामा राजी जातिको मुख्य बसोबास रहेको छ। 16 हेरौँ, रुसको सन् 1917 को अक्टोबर क्रान्ति, यो बेला अक्टोबर क्रान्ति कुन पार्टी वा नेताको नेतृत्वमा भएको थिए? ल हेर्ने, अब यो दुईटा भएको थियो, एउटा फेब्रुअरीमा र अर्को अक्टोबरमा, त बोल्सेभिक र मेन्सेभिक गरी दुईवटा भएको थियो हैन। र यो बोल्सेभिक भनेको अक्टोबरमा भएको थियो भने मेन्सेभिक भनेको चाहिँ फेब्रुअरीमा भएको थियो। त यता चाहिँ बोल्सेभिक आयो, बोल्सेभिक अनि लेनिनकै चाहिँ नेतृत्वमा भएको थियो हो। त यो भयो अप्सन, यसको राइट अप्सन सी भयो, बोल्सेभिक लेनिनको चाहिँ अध्यक्षतामा चाहिँ नेतृत्वमा चाहिँ यो भएको थियो। त्यसपछि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 17। ल हेरौँ क्वेसन नम्बर 17। ल आर्थिक सर्वेक्षण 2077-78 कहिले सार्वजनिक भयो? ल यो विक्रमसम्म 2078 जेठ 14 गते भएको, अप्सन चाहिँ यहीमै रहेको छ, जेठ 14 गते। प्रश्न 18 हेरौँ, अति कम विकसित मुलुकहरू लिस्ट डेभलपमेन्ट कन्ट्रिज चाहिँ को चौथो सम्मेलन कहाँ भएको थियो? यिनीहरूको चौथो सम्मेलन कहाँ भएको थियो? यो हामी हेर्छौँ भने यसमा दिएको अप्सनहरूमध्ये इस्तानबुल दिएको छ यहाँ, इस्तानबुल। अब हेर्ने, इस्तानबुल भनेको यो तुर्कीको एउटा सिटी हो, तुर्कीको सिटी हो, त्यही चाहिँ भएको थियो। अति कम विकसित मुलुकहरूको चौथो सम्मेलन यहाँ भएको थियो इस्तानबुलमा है, तुर्कीको एउटा यो सिटी हो, त्यहाँ भएको थियो।
त्यस्तै हेरौँ प्रश्न 19, नेपालका चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा छन्? त चारवटा छन्, तपाईँलाई थाहा होला, 1, 3, 4 अनि 7, 1, 3, 4 अनि 7 हो। यो चाहिँ दुवैतिर छुएका छन्, इन्डियालाई पनि र चाइनालाई पनि। त्यही भएर यसको राइट अप्सन भनेको कुन हुन्छ? ए हुन्छ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 20। ल हेर्ने क्वेसन नम्बर 20 हेरौँ त। ल क्वेसन नम्बर 20, समूह 1 र समूह 2 बिच हामीले जोडा मिलाउनु छ यहाँ। ल हेरौँ अब युरोप, ल हेर्ने युरोपको चाहिँ हामी हेर्छौँ भने रकी पर्वतसँग यसको चाहिँ जोडा जान्छ। त्यसपछि अफ्रिकासँग चाहिँ किलिमन्जारो पर्वत आउँछ र उत्तर अमेरिकाको चाहिँ युराल पर्वत जान्छ र दक्षिण अमेरिकाको चाहिँ जान्छ हाम्रो एन्डिज पर्वतसम्म। यो महादेशहरूमा भएका पर्वतहरूसँगको जोडा रहेको छ। र अब यसरी हेर्छौँ भने कति आएको छ भने हाम्रो 1, 3, 4 अनि 2। ल यसको हेर्नुहुन्छ भने अब राइट अप्सन भनेको एतिर आउँछ, यो ए नम्बर ठिक छ। त्यस्तै अब हामी जाउँ नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 21। ल हेर्ने क्वेसन नम्बर 21 हेरौँ। माकुरा जालोको जोडी भए झै तलका कुन जोडी एकअर्कासँग सम्बन्धित छन्? ल हेर्ने यहाँ कस्तो जोडी दिएको छ भने माकुराको जालो, अर्थात् माकुराले नै जालो बुन्छ, माकुराले नै जालो ल्याउँछ, बिछाउँछ, अरूले बिछाउन सक्दैन। त्यस्तै हेर्ने भाले र पोथी यो मिलेन, मसी र कलम मिलेन, शिक्षक र विद्यार्थी यो पनि मिलेन, कवि र कविता हो, कविले नै कविता लेख्छ, अरूले लेखेको चाहिँ कविता चाहिँ हुन सक्दैन र अरूले कविता यदि लेखिदियो भने त्यो त कवि नै भइहाल्यो। ल त्यही भएर यसको राइट अप्सन भनेको डी हुन्छ। 22 नम्बर प्रश्न हेरौँ, प्रश्न 22, महादेवको तीन नेत्रले के के जनाउँछ? महादेवको तीन नेत्रले के के जनाउँछ? ल हेर्ने यो चाहिँ अग्नि, महादेवको तीन नेत्रले चाहिँ जनाउने भनेको अग्नि, सूर्य र चन्द्रमा। ल यो भइहाल्यो अप्सन ए, अप्सन ए भयो। त्यस्तै हेरौँ प्रश्न 23, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ भन्दाखेरि हामीले आर्बोरिकल्चर भन्छौँ, आर्बोरिकल्चर भन्छौँ। त्यस्तै हेरौँ प्रश्न 24, तराई प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत ओगटेको छ? त तराई प्रतिशतले चाहिँ कुल भूभागको 17% नै ओगटेको छ। हिमाली प्रतिशत अब पहिला 15 थियो, अहिले 21 भइसकेको छ, 21%। अनि पहाडी प्रतिशत चाहिँ पहिला 68 थियो, अहिले 62 भइसकेको छ। ठिक छ। अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 25। ल हेरौँ क्वेसन नम्बर 25, मिटु अभियान केसँग सम्बन्धित छ? मिटु अभियान केसँग सम्बन्धित छ भने हेर्ने काला जातिका महिलाहरूमा हुने यौनजन्य हिंसा विरुद्ध आवाज उठाउन हो, यो यही यसको चाहिँ राइट अप्सन रहेको छ। योसँग चाहिँ सम्बन्धित छ मिटु अभियान। त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 26। होइन क्वेसन नम्बर 26 हेरौँ, काग सम्मेलनसँग तलका को सम्बन्धित छ? काग सम्मेलनसँग तलको को सम्बन्धित छ भन्ने यहाँ हेर्दाखेरि हाम्रो हेर्ने त ए डाक्टर सन्दुक रुइत, गौतम सापकोटा। ल यही हुन्छ गौतम सापकोटा, गौतम सापकोटा नै काग सम्मेलनसँग चाहिँ सम्बन्धित छ। त्यस्तै यो प्रश्न 27, कुन पूजा यमपञ्चकभित्र पर्दैन? यमपञ्चक भनेको बुझ्नुहुन्छ नि, जुन हाम्रो तिहारतिर आउँछ, काग पूजा, लक्ष्मी पूजा, गाई पूजा, त्यसपछि आउँछ हाम्रो गोवर्धन पूजा, हैन? यो चाहिँ पूजाहरूमा कुन चाहिँ पर्दैन भने हाम्रो यहाँ सिधै हेरिरहेको छ भूमि पूजा चाहिँ पर्दैन। काग पूजा, कुकुर पूजा यो सब चाहिँ पर्छ, लक्ष्मी पूजा, गाई पूजा, गोवर्धन पूजा यो चाहिँ पर्छ, तर भूमि पूजा चाहिँ एउटा पर्दैन। ल त्यस्तै हेरौँ प्रश्न 28, प्रश्न 28, जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? जैविक विविधता सम्बन्धी सम्मेलन चाहिँ रियो दी जेनेरियामा भएको, यो चाहिँ रियो सम्मेलन। ल अप्सन बीमा रहेको छ रियो सम्मेलन, रियो सम्मेलनमा चाहिँ प्रस्तुत गरिएको थियो। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 29, प्रश्न 29 हेरौँ। ल जोडा मिलाउनुहोस् हामीले, दोहोरो करमुक्त सम्झौता, दोहोरो करमुक्त सम्झौता भनेको हाम्रो यो बङ्गलादेशसँग भएको छ। त्यस्तै बिपा सम्झौता बेलायतसँग र द्विपक्ष श्रम सम्झौता भनेको कतारसँग भएको छ। त हेर्ने त यो 3 1 2 3 1 2 हेर्नुहुन्छ भने अप्सन एमा रहेको छ। त्यस्तै अब हेरौँ प्रश्न 30, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र यहाँ दिएमा चाहिँ इन्डोनेसिया छ। ल, इन्डोनेसिया हो, इन्डोनेसिया। ल, त्यस्तै अब हेरौँ यहाँ प्रश्न 31, प्रश्न 31 हेरौँ त। अब हाम्रो आइक्यू खण्डहरू आयो, 30वटा जीके छ नयाँ सिलेबसमा र 20वटा चाहिँ आइक्यू रहेको छ। ल हेर्ने प्रश्न 31 हेरौँ, साइकल दौडमा सबिना 8औं भइन्। ल हेर्ने साइकल दौड भएको थियो, सबिना सुरुबाट कति थियो, मानुस कि यहाँ सबिना छिन् भने यो 8th position छ उसको, कति छ 8th, उसको चाहिँ यो पोजिसन भनेको 8th position भयो, यो 8th हो सबिनाको यो 8th position भयो। ल उनी अन्तिम सहभागीबाट गन्दाखेरि ल यताबाट 8th पुग्यो, अब अन्तिमबाट गन्दाखेरि सातौँ पर्दछिन्, यताबाट सातौँ, त्यताबाट 7 जना अनि प्लस उसको एउटा स्थान, अनि यताबाट पनि सातौँ पर्छिन् भने यताबाट 6 जना र उसको स्थान पुग्यो। त अब जोड्नुहोस् त कति छ, 7 7 14 जना, त त्यो लाइनमा कतिजना भए 14। अब सोधेको के छ, पर्छिन् भने दौडमा कति सहभागीहरू थिए, त जम्मा कति थिए 14वटा। त्यही भएर यसको राइट अप्सन के हुन्छ, अप्सन बी हुन्छ। त्यसपछि प्रश्न 32, समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। बाँसुरी, सितार, गिटार, भाइलिन। बाँसुरी, सितार, गिटार, भाइलिन। त यहाँ चाहिँ समूहमा नमिल्ने भनेको यो बाँसुरी रहेको छ, ठिक छ, बाँसुरी रहेको छ। यो बाँसुरी चाहिँ मुखले बजाइन्छ। त्यसपछि अब हेरौँ प्रश्न 33, ल हेर्ने प्रश्न 33, प्रश्न 33 मा दिएको छ कुन दुई विकल्पहरू उस्तै हुन्छन् पत्ता लगाउनुहोस्। हामी डाइरेक्ट अप्सनहरूबाट जाने। ल ए र बीलाई हेरौँ त, ए र बीलाई हेर्दाखेरि यहाँ एमा डबल I छ अनि बीमा चाहिँ जे आई छ, त्यही भएर यो मिलेन। ल त्यसपछि अब हेरौँ हामी यो अब ए र डीलाई हेर्छौँ भने ए र डी यहाँ छ, त यो चाहिँ यो फेरि मिलेन, यहाँ जे आइसक्यो मिलेन। ल अब फेरि हामी हेर्छौँ भने अब सी र डीलाई हेरौँ, सी र डी, ल यो मिल्यो, त्यही भएर यसको राइट अप्सन भनेको सी हुन्छ। सी र डी एकदम मिलेको छ, यसको राइट अप्सन भनेको सी हुन्छ। त्यस्तै अब हामी नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 24। ल हेर्ने क्वेसन नम्बर 24 के भन्छ, एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको सङ्ख्या गन्दा 80 र खुट्टाहरू गन्दा चाहिँ 200 हुन्छन् भन्ने उक्त चिडियाखानामा कतिवटा मयुरहरू छन्। ल यसमा पनि डाइरेक्ट अप्सनहरूबाट जाने। मयुरको सङ्ख्या सोधेको छ, मयुरको दुईटा खुट्टा हुन्छ र हरिणको चारवटा खुट्टा हुन्छ। ल अब मयुरको सङ्ख्या 20 मान्छौँ भने टाउको कतिवटा छ, 80वटा, त सबैको एउटै एउटै टाउको हुन्छ। त 20वटा मयुर भयो भने अब कतिवटा चाहिँ हरिण हुन्छ भने 60वटा। ल त 20वटाको 40वटा टाउको खुट्टा भइहाल्यो होइन, र यो 60वटा जुन छन् 60वटा, त 60वटाको चाहिँ कतिवटा खुट्टा हुन्छ भने यो हरिण हो, त चार चारवटाको एउटा हुन्छ, त 6 चौका 24, 240 त यस्तै पुगिहाल्यो। त यो जोडेर कति भयो, यो 280 पुगिहाल्यो, 280। तर यहाँ खुट्टा कति बनेको छ, 200 नै बनेको छ, त यो हुन सक्दैन। त ल अब त्यस्तै हामी अप्सन बीलाई ट्राई गरौँ। अप्सन बीलाई गर्नुहुन्छ भने 30वटा के को सङ्ख्या हो, मयुरको। त मयुर यदि 30 मान्छौ भने अब हरिण कति हुन्छ, 50 हुन्छ। त 30वटाको यो दुई दुईवटा खुट्टा भएको मयुर हुन्छ, त 30वटाको 60वटा खुट्टा भइहाल्यो र यता 50वटा हरिण छ भने 50 चौको 200 त यसको खुट्टा भइहाल्यो। त यो त यस्तै 260 पुगिहाल्यो। तर हाम्रो खुट्टा कति दिएको छ, 200 नै दिएको छ, त यो पनि भेरिफाई गरेन। ल अब 50बाट गर्ने, त 50 भनेको मयुरको सङ्ख्या भयो, 50वटा चाहिँ मयुरको सङ्ख्या हो, त यसको खुट्टा भइहाल्यो 50 दुना 100, 100वटा खुट्टा भइहाल्यो। अब हरिणलाई हेर्ने, हरिणलाई अब यहाँ मयुर 50 भइहाल्यो भने जम्मा टाउको 80 छ, त 30वटा भयो हरिण, त 30वटाको खुट्टाको सङ्ख्या हेर्नुहुन्छ भने 3 चौको 12, 120वटा भइहाल्यो। यहाँ खुट्टा। त यो दुवै जोडिदिएपछि 220 पुगिहाल्छ। त 220 यहाँ त 200 नै दिएको छ, त यो पनि मिलेन। अब हाम्रो लास्ट अप्सन यहीँ भएको छ, त एन्सर पनि त्यहीँ भइहाल्छ। त अब हेरेर पनि गरौँ। ल अब हेर्नु, यहाँ मयुरको सङ्ख्या सोधेको छ, त 60वटा यदि मयुर मान्नुहुन्छ भने अब हरिण कतिवटा हुन्छ? 20वटा। ल त यो 60वटा चाहिँ के भयो? मयुर भइहाल्यो। त 60वटाको खुट्टा भइहाल्छ, 60 दुना 120, त 120वटा खुट्टा मयुरको भयो र यो 20वटा हरिण छ भने 20 चौका 80, 80वटा खुट्टा यो हरिणको भयो। टोटल जोड्नुहुन्छ भने 200 खुट्टा। ल यो भेरिफाई गरिहाल्यो। त्यही भएर चाहिँ राइट अप्सन यसको कुन हुन्छ? अप्सन डी हुन्छ। ल अब त्यस्तै हेरौँ प्रश्न 35, प्रश्न 35 हेरौँ। यो तलको दिएको मेट्रिक्स हामीले पुरा गर्नु छ। यहाँ अनि यहाँ चाहिँ क्वेसन जहाँ सोधेको छ त्यहाँ भएको हामीले नम्बरहरू पत्ता लगाउनु छ। ल हेर्ने त, यो 10मा 1 जोडेपछि 11, 11मा 1 जोडेपछि 12, त्यस्तै यो 22मा 2 जोडेपछि 24, 24मा 2 जोडेपछि 26, त्यस्तै यो 36मा 3 जोडेपछि 39। त यहाँ के गर्ने, यो आर वानमा प्लस वान प्लस वान गर्दै गएको छ, आर टूमा चाहिँ प्लस टू, आर टूमा प्लस टू प्लस टू गर्दै गएको छ, त्यसपछि आर थ्रीमा के आएको छ, अब प्लस थ्री प्लस थ्री हुँदै जानुपर्छ। त यसरी जानुहुन्छ भने यहाँ 36 पछि 3 जोड्नुहुन्छ भने 39, 39मा 3 जोड्नुहुन्छ भने 42। त्यसको राइट अप्सन कुन हुन्छ? अप्सन ए भइहाल्छ। ल त्यस्तै अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 36। ल हेर्नु क्वेसन नम्बर 36। ल तल दिएको समस्या चित्र 1 देखि 4, यो 1 देखि 4 समस्या चित्रहरू दिएको छ र आउँछ के आउँछ यसपछि, अब के आउँछ, पछि के आउँछ, ए देखि डी चित्रबाट छान्नुहोस्। ल यहाँ समस्या चित्र दियो, यहाँ समाधान चित्र दियो। अब हेर्ने समस्या चित्र, ल यहाँ हेर्ने त यो एउटा ठुलो पहिला सर्कल दिएको छ हैन, यसको बिचमा एउटा चित्र ल्याइदिएको छ र अब बाहिरको चित्रलाई हटाइदियो र बिचको चित्रलाई मात्र यहाँ बनाएको छ। फेरि अब यसको बिचमा एउटा चाहिँ यो रेक्टेङ्गल ल्याएको छ यहाँ। त अब के हुन्छ, सेम नियम एप्लाई हुन्छ। त अब बाहिरको यो चित्र चाहिँ हटिहाल्छ। त अब के बाँच्छ, मात्र एउटा रेक्टेङ्गल बाँच्छ। त्यही भएर यसको राइट अप्सन भनेको कुन हुन्छ, राइट अप्सन यसको बी हुन्छ। ल त्यस्तै अब हामी प्रश्न 37 हेरौँ, प्रश्न 37, ल हेरौँ प्रश्न 37। ल यहाँ दिएको मेट्रिक्स हामीले पुरा गर्नु छ। त हेर्ने त यहाँ यो यसरी दिएको छ हैन, अनि यसलाई चाहिँ यसरी घुमाइएको छ। अब यो भयो हाम्रो एन्टी क्लकवाइज डाइरेक्सनमा भयो, घडी घुम्ने दिशामा भएको छ र यो कति डिग्री घुमेको छ भने 90 डिग्री भनेको छ। यहाँ हेर्ने यो कुनामा यो रहेको छ, अब आउँदाखेरि यो कुनामा आइहालेको छ, 90 डिग्रीले यो फिगर चाहिँ घुमेको छ, यहाँ पनि 90 डिग्रीले घुमेको छ। ल त्यस्तै अब यसलाई पनि हेर्ने, यसलाई हेर्नुहुन्छ भने यो 90 डिग्री यो घुमेको छ एन्टी क्लकवाइज डाइरेक्सनमा। हेर्ने यो यसरी दिएको छ भने यो यसरी घुमेर चाहिँ यहाँ यसरी आएको छ। त्यस्तै यो बाँकी पिक्चर मात्र घुमेको मात्र छ, बाँकी केही भएको छैन। यो पनि घुमेको छ, यो पनि यसरी नै घुमेको छ एन्टी क्लकवाइज डाइरेक्सनमा 90 डिग्री। त यो भयो क्लकवाइज, यो भयो एन्टी क्लकवाइज। ल यसलाई हेर्ने यो क्लकवाइजमा घुमेको छ। ल हेर्नु त यो यहाँ यो कुनामा छ, अब आउँदाखेरि यो कुनामा आएको छ, यहाँ यो कुनामा हो र पिक्चर एकदम सेम नम्बरमा छ। त अब यहाँ रहेको छ यहाँ भने अब आउनु भनेको यहाँ हुन्छ, यसरी यसरी हुन्छ। त हेर्ने त यस्तो पिक्चर कुनमा दिएको छ, हेर्ने त अप्सन बी र सी दुवै दिएको छ। ल त अप्सन सीलाई नै हानिदिने, अप्सन बीलाई पनि हान्न सक्छौँ, ल दुवै अप्सन यसको चाहिँ हुन सक्छ। त्यस्तै र प्रश्न 38, प्रश्न 38 तल दिएको चित्रमध्ये कुनले कक्षा, कालोपाटी र स्कुललाई सम्बन्ध राख्छ। ल हेर्ने अब यसलाई बुझ्ने, स्कुलको भित्र कक्षा कोठा हुन्छ, कक्षा कोठाको भित्र चाहिँ के हुन्छ, कालोपाटी हुन्छ। त्यसको राइट अप्सन भनेको सी नै हुन्छ, सी हुन्छ राइट अप्सन। त्यस्तै अरू प्रश्न 39, प्रश्न 39 हेरौँ, प्रश्न 39 तल दिएको चित्रमा कतिवटा वर्गहरू छ। ल हेर्ने यो साइमेट्रिकल फिगर रहेको छ, रो पनि बराबर छ, कोलुम पनि बराबर छ। त वर्ग हामीले काउन्ट गर्नु छ। त यो 1 2 3, यता रोमा 3वटा छ, कोलुममा हेर्ने त 1 2 3, 3वटा कोलुममा पनि छ। अर्थात् यो साइमेट्रिकल छ, दुवै बराबर छ रो र कोलुम। त्यस्तोमा हामी के गर्छौँ भने ठुलो नम्बरबाट सानो नम्बरसम्म स्क्वायर गर्दै गइहाल्छौँ। त 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर कति हुन्छ, यो 9 हुन्छ, प्लस यो 4 हुन्छ, प्लस यो 1 हुन्छ, कति भइहाल्यो, 14 भइहाल्यो। त्यसमा जम्मा कतिवटा वर्ग छ, 14वटा वर्ग छ। ल त्यस्तै अरू प्रश्न 40, प्रश्न 40 तल दिएको चित्रमध्ये अरूभन्दा फरक कुन हो, त्यो अरूभन्दा फरक छ त्यो कुन हो? एउटा अरूभन्दा फरक छ। ल हेर्ने, यहाँ त यो हेर्नुहुन्छ भने अब पी नै फरक रहेको छ, किनकि यहाँ हेर्ने AEIOU यो पुरा भवेलहरू हो र यसमा ए मात्र नदिएको कारण ए को साटो के दिएको छ? पी दिएको छ। त फरक कुन भइहाल्यो? पी भइहाल्यो। त्यस्तै अब हेरौँ हामी प्रश्न यो 41लाई, एम्बरलाई यति लेखिन्छ, रकीलाई यति लेखिन्छ भने किबोर्डलाई कति लेखिन्छ? त्यहाँ हेर्ने एलाई के लेखिएको छ? 3 1, एमलाई 3, बीलाई 5, 2, ईलाई 5, आरलाई 7 हो। त यसरी नै यो पुरा गरिएको छ। यहाँ पनि हेर्ने आरलाई 7 नै लेखिएको छ, सुरुमा लेखिएको छ नि। यहाँ ईलाई जस्तो कि यहाँ कति 5 लेखिएको छ, त यहाँ पनि ईलाई के लेखिएको छ? 5 लेखिएको छ, अर्थात् यसमा कमन रहेको छ। त्यहाँ पनि केलाई हेर्ने, केलाई कति लेखेको छ? त यहाँ केलाई यहाँ रहेको छ, यो यसमा 1 2 3 4, चौथोमा के रहेको छ? त यहाँ 1 2 3 4, चौथोमा के रहेको छ? 8 रहेको छ। सुरुमा 8 नै हुन्छ सबको, सबको 8 दिएको छ। ल अब त्यस्तै ईलाई मिलाउने, ई को कति दिएको छ? 5, त 8 पछि 5 हुन्छ, त यो ए क्यान्सल, बी क्यान्सल र ए पछि 5 हुनु भनेको यो सी पनि क्यान्सल, आयो कुन? डी आयो। त बाँकी कुन रहिहाल्यो? डी हो। त त्यहीँ भएर यसको राइट अप्सन भनेको नै डी हुन्छ। ल त्यस्तै अब हेरौँ हामी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 42। ल हेरौँ क्वेसन नम्बर 42, खाली ठाउँमा भर्नु छ हामीले। हेर्ने यहाँ 42 is to 20 भए 64 is to कति हुन्छ त? हेर्ने यहाँ 42 डिभाइड बाई 2 गर्नुहुन्छ भने हुन्छ 21, अनि माइनस 1 गरिदिनुहोस् कति भइहाल्छ? 20 हो। त्यही नियमले यो पनि हुन्छ। ल हेर्ने 64 डिभाइड बाई 2 गर्ने कति आउँछ? 32, माइनस 1 गर्नुहोस् कति आउँछ? 31। ल कति आइहाल्यो यसको एन्सर? 31। अप्सन चाहिँ कुन छ? अप्सन ए रहेको छ। त्यस्तै हेरौँ अब प्रश्न 43, दिइएका विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। दिएको विकल्पमध्येबाट हामीले के गर्नु छ? छोडिएको सङ्ख्या चाहिँ पत्ता लगाउनु छ। ल हेर्ने यो जुन 3 तल दिएको छ नि त्यसको स्क्वायर गरिदिनुहोस्, तलको स्क्वायर गर्नु छ हामीले। हेर्ने यो 3 को स्क्वायर, अब बाँकी सबलाई गुणा गरिदिनु इन्टु 2, बाँकी आरिआरीको यो बाहिरको रहेको छ त्यो सबलाई गुणा गर्ने अनि बिचको पुगिहाल्छ, इन्टु 1 इन्टु 1। ल हेर्ने 3 को स्क्वायर भनेको 9 इन्टु 2, यो 1 ले गुणा गरेपछि त्यतिकै आउँछ 18 पुग्यो, यहाँ 6 दिएको। अब त्यस्तै यो 3लाई पनि स्क्वायर गर्नुहोस्, स्क्वायर गरेपछि 9 आउँछ इन्टु, अब यो पुरालाई गुणा गर्नुहोस् 4 इन्टु 1 इन्टु 2 कति आइहाल्यो? यो 9 चौको 36 दुना 72, त यहाँ 7 अनि 2 दिएको छ 72। ल त्यस्तै अब यसलाई गर्नुहुन्छ भने तलको स्क्वायर गर्नुहुन्छ पहिला, त 9 भइहाल्छ इन्टु 6 इन्टु 1 इन्टु कति हुन्छ? 3। कति भइहाल्यो? 9 छक 9 छक 54, 54 त्यहाँ कति भइहाल्छ? 54 त्यहाँ गर्नुहोस् त 54 इन्टु 3, 4 त्यहीँ 12 अनि 4 4 त्यहीँ 12, 3 5 15 अनि 1 16, कति भइहाल्छ? 162। कति यसको राइट अप्सन भयो? राइट अप्सन भनेको यसको चाहिँ सी भइहाल्यो, 162। त्यस्तै अब हेर्नुहुन्छ भने 44 हेरौँ, प्रश्न 44, प्रश्न 44 हेरौँ त यहाँ। ल यदि EARTH अर्थलाई यति लेखिन्छ, NEARLY नियरलीलाई यति लेखिन्छ भने HEARTHY हेल्थीलाई चाहिँ के लेखिन्छ हामीले? त यो पनि सेम त्यस्तै छ। यहाँ हेर्ने ईलाई यहाँ कोड 3 ले गरिएको छ, यहाँ पनि ईलाई 3 ले गरिएको छ। त त्यही कोड हामीले यसमा फेरि पत्ता लगाउनु छ भने हेर्ने त यसको कति दिएको छ? यसको यहाँ लास्टमा छ, यसको 2 दिएको छ, सबको 2 हुनुपर्छ। त यो डी भएन र बी भएन यसको राइट एन्सर। अब यसको राइट एन्सर चाहिँ ए र सी मध्ये नै कुनै एउटा हुन्छ। ल त अब हामी यहाँ हेरौँ ईलाई के दिएको छ? यहाँ ईलाई 3 दिएको छ, त अब यहाँ पनि ई छ, त ईलाई यहाँ 3 हुनुपर्छ, यहाँ 5 छ, त यो भएन, अप्सन यसको चाहिँ ए नै ठिक हुन्छ। ल त्यसपछि अब हेरौँ प्रश्न 45, यदि एक साङ्केतिक भाषामा क्याटलाई SATC लेखिन्छ र डियरलाई SEARD लेखिन्छ भने सिंहलाई के लेखिन्छ? ल हेर्ने त यो कसरी गरिएको छ भने हेर्ने यो पहिला एउटा यस सुरुमा थपिदिएको छ, ठिक छ, यस सुरुमा थपिदिएको छ। अब यो के गरेको छ? यो बिचवालालाई लिएको छ, पहिला बिचवालालाई एउटालाई छोडेर बाँकीलाई लिएको छ, त्यसपछि लास्टको दिएको छ, त्यसपछि सुरुको दिएको छ यहाँ। त्यस्तै अब यसमा हेर्नुहोस्, यसमा के गरेको छ भने यसलाई पहिला अगाडि एउटा लेखेको छ आफैले, त्यसपछि यो एउटालाई छोडेर ई लिएको छ अनि एआरडी लिएको छ अनि लास्टमा यो सुरुवालालाई लास्टमा लगेको छ, यहाँ गरेको छ नि त्यस्तै हो। त त्यस्तै अब हामीले यसमा पनि गर्नुपर्छ। त यस त हामीले एउटा पहिल्यैदेखि लेख्नुपर्छ यस, अब आई पछि पुरा सार्ने, पहिलाको यसलाई छोडेर सारिदिने आइएनजी अनि यो यसलाई यो सुरुवालालाई पछाडि लगिदिने, कति भइहाल्छ? सिङ्स भइहाल्छ। ल त सिङ्स भनेको यहाँ चाहिँ कुन अप्सनमा रहेको छ भने अप्सन बीमा रहेको छ। ल त्यस्तै अब हामी हेरौँ प्रश्न 46। प्रश्न 46 हेर्नुहोस् त, तल दिइएको मध्ये कुन मरुभूमि क्षेत्रफलको आधारमा ठुलो छ? अरेबियन मरुभूमि। क्षेत्रफलको आधारमा ठुलो भनेको अरेबियन मरुभूमि हो। त्यस्तै अब हेरौँ हामी प्रश्न 47। प्रश्न 47 हेरौँ। ल हेर्ने, प्रश्न 47मा के गर्नुपर्छ भने पहिला यहाँ के दिएको छ, तल दिएको अक्षरको श्रेणीक्रममा केही अक्षरहरू हराएका छन्, सो क्रम पुरा गर्न तल दिइएको विकल्पहरू मध्ये सही विकल्प छानी पुरा गर्नुहोस्। यसमा चाहिँ हामी खासमा पहिला के गर्छौँ भने यो काउन्ट गरिहाल्छौँ कति नम्बर दिएको छ। हेर्नु त यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, कति भइहाल्यो? 15वटा चाहिँ यो भइहाल्यो, 15वटा। ल हेर्नु, अब 15वटालाई कति कति ग्रुपमा हामी बाँड्न सक्छौँ? एउटा तिन तिनवटाको बाँड्न सक्छौँ पाँचवटा ग्रुपमा, अर्को पाँच पाँचवटाको हामी बाँड्न सक्छौँ तिनवटा ग्रुपमा। त पहिला तिन तिनवटाकै बाँडेर हेरौँ, त्यहाँ नै हो तिनवटाको गर्नुहुन्छ भने यहाँ एउटा आउँछ, यहाँ पनि, फेरि यहाँ पनि, यहाँ पनि लाग्छ। ल हेर्नु, अब हामी हेर्छौँ भने यो सेम मिलेको छ। त्यसपछि हाम्रो मिल्नु भनेको यो र यो मिल्न सक्छ, यो र यो मिल्न सक्छ, किनकि यहाँ लास्टमा सी छ, यहाँ सी छ, त बिचमा यहाँ बी हुन सक्छ र यहाँ सुरुमा ए हुन सक्छ एकर्डिङ टु यसको। ल त्यसपछि अब यहाँ चाहिँ मिल्न सक्छ। ल हेर्ने, यहाँ के भन्यो एबिसी एबिसी र यहाँ सिए दिएको छ, अर्थात् यहाँ बी हुनुपर्छ। अर्थात् के भनेको छ भने यहाँ एबिसी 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 मिलाएर चाहिँ एउटा प्याटर्न बनिरहेको छ, सबैमा एबिसी एबिसी छ सबैमा। त यहाँ पनि बी हुनुपर्छ र यहाँ सी हुनुपर्छ। त्यसलाई हेर्ने त के आयो, एबिसी बी बी आएको छ। त्यसको राइट अप्सन चाहिँ कुन हामीलाई हेरिरहेको छ भने यसको राइट अप्सन भनेको एमा हेरिरहेको छ, हामीले राइट अप्सन एमा हेरिरहेको छ। त्यस्तै हेरौँ प्रश्न 48, तल उल्लेखित प्रश्न प्रत्येक प्रश्नमा चित्र यक्समा भएको आकृति एबिसिडी मध्ये कुनै एक चित्रमा खादिएको छ, सो चित्र हामीले पत्ता लगाउनु छ। ल हेर्नु, यहाँ हामीले हेरिरहेको छ यहाँ यो अप्सन बीमा पनि र एमा पनि। त हामी अप्सन यो जुन पनि एउटा गर्दाखेरि हुन्छ, तर इक्जाममा चाहिँ आउँछ भने क्वेसन यस्तो आउँदैन। त्यस्तै अब हामी हेरौँ यो प्रश्न 49तिर जाउँ। ल प्रश्न 49, 48को चाहिँ जुन एउटा पनि हुन्छ, ए पनि ठिक थियो बी पनि ठिक थियो। अब हेरौँ प्रश्न 49, यदि पिक्युआरएस चार क्रमिक क्यालेन्डर वर्षहरू हुन् भने कुन वर्ष अधिक वर्ष हो? ल अब पिक्युआर एउटा क्रमिक एकपछि अर्को आउने वर्षहरू हुन् भने कुन अधिक वर्ष हो त्यो हामीले पत्ता लगाउनु छ। ल हेरौँ, अब कथन एकले के भन्नु छ, पी क्यूमा भएका दिनहरूको सङ्ख्या समान छैन। अर्थात् पी र क्यू वर्षहरूमा अब के हुन्छ भने नर्मली कुनै इयर हुन्छ भने त्यसमा 365 दिन हुन्छ र एउटा लिप इयर आइहाल्छ, अधिक वर्ष आइहाल्छ भने त्यसमा 366 दिनको भइहाल्छ एउटा। त यहाँ के भनेको छ भने बराबर सङ्ख्याहरू बराबर दिनहरूको सङ्ख्या बराबर छैन। त जब बराबर छैन भने यसको अर्थ कि एउटा यसमा आइसक्यो, दुवैमध्ये एउटा चाहिँ के हो, लिप इयर हो। तर कन्फर्म भएन कि पी हो कि क्यू हो, त्यो कन्फर्म भएन अहिले। ल कथन 2 पढौँ त। कथन 2, पी र यसमा भएका दिनहरूको सङ्ख्या समान छ, समान छ। यो चारवटा जुन क्रमिक वर्ष दिएको छ नि, त त्यसमध्ये तिनवटाको एकदम समान हुनुपर्छ। त जब पी इक्वल टु एस भइहाल्यो होइन, पी इक्वल टु एस भइहाल्यो र क्यू बराबर छैन त भनेको क्यूलाई बाहिर हामीले पठाइदिनु पर्यो। यसमा भनेको छ पी र क्यू बराबर छैन भने पी पनि हुन सक्छ एकर्डिङ टु पहिलो कथन अनुसार, एकर्डिङ टु फर्स्ट एसर्टमेन्टको अनुसार के हुन सक्छ भने पी पनि अधिक वर्ष हुन सक्छ र क्यू पनि अधिक वर्ष हुन सक्छ, किनकि यहाँ क्लियर भएन।
तर यहाँ जब हामी 2 पढ्छौँ भने, कथन 2 पढ्छौँ भने यसमा चाहिँ पी पनि अधिक वर्ष, यहाँ के भनिदियो पी र एस बराबर छ। त चारवटा क्रमिक वर्ष जब आउँछ नि त एउटै चाहिँ त्यसमा लिप इयर हुन्छ, दुईटा लिप इयर हुनै सक्दैन। त यहाँ पी र एस जब बराबर भइहाल्यो भने यहाँ के भइहाल्यो, पी र एस लिप इयर चाहिँ होइन। त यहाँ बराबर कुन छैन, क्यू, त क्यू लिप इयर हो, अर्थात् आर पनि लिप इयर होइन। यहाँ चाहिँ क्लियर भयो। त अब हेर्ने यो पढ्ने, अब के भनेको छ यो क्वेसन, माथि उल्लेखित कथनमा कुनले माथि दिएको प्रश्नको उत्तर दिन सम्भव हुन्छ, अर्थात् अधिक वर्ष बताउन सम्भव हुन्छ, उत्तर पत्ता लगाउनुहोस्। त यहाँ एमा हेर्ने, कथन ए एक्लै पर्याप्त छ तर कथन 2 एक्लै पर्याप्त छैन, होइन, यो चाहिँ हामीले यो मिलेन, एले पनि एक्लै पर्याप्त छैन, एन्सर दिन एले पनि एक्लै पर्याप्त छैन। अब बी हेरौँ, कथन 2 एक्लै पर्याप्त छ तर कथन 1 एक्लै पर्याप्त छैन, यो पनि मिलेन, यो पनि मिलेन, त यो पनि भएन, यो पनि भएन। ल अब हेर्ने सी, दुवै कथनहरू सँगै हुँदा पर्याप्त छ, हो। ल यो अप्सन चाहिँ बल्ल ठिक भयो। अप्सन यसको कुन ठिक हुन्छ, सी अप्सन ठिक हुन्छ, दुवै साथमै चाहिन्छ हामीले। ल अब हेरौँ हामी प्रश्न 50। ल हेर्नु प्रश्न 50, यो चिन्ह अगाडि भएको सङ्ख्याहरूको सम्बन्ध अनुसार यसको सम्बन्ध निकाल्नु छ र यो चिन्हको पछाडि भएको, यो पछाडि भएको हराएको सङ्ख्या हामीले पत्ता लगाउनु छ। त ल हेर्ने त यो 5 को स्क्वायर is to यो 5 को क्युब दिएको छ, त्यहाँ डबल is टूको साइडमा के दिएको छ, यो 6 को स्क्वायर हो 36, त हामीले 6 को क्युब गर्नुपर्छ। त 6 को क्युब गरेपछि कति आउँछ, 216 आउँछ। त्यसको राइट अप्सन भनेको कुन हुन्छ, राइट अप्सन भनेको सी हुन्छ। आजको हाम्रो यो प्रश्न श्रृङ्खलाहरू सकेको छ र यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्स्नुहोला। र यदि यो भिडियो राम्रो लागेको छ भने यस च्यानललाई लाइक र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्स्नुहोला। र नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ यो पनि कमेन्ट गर्न पक्कै पनि नबिर्स्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।